नमस्कार दर्शकवृन्द, समाज र संस्कृतिको आवाज ॐकार टेलिभिजनमा यहाँलाई स्वागत गर्दै ॐकार टेलिभिजनमा कार्यक्रम ॐकार विशेष समाज र संस्कृतिभित्रका विविध लुकेर रहेका प्रतिभाहरू अनि त्यस्ता व्यक्तिहरू र समाज र संस्कृतिभित्रका खोजमूलक प्रस्तुति तपाईहरूमाझ ॐकार विशेषमा पस्कने गर्दछौँ। आफ्नो जीवनमा योगदान बटुलेका महत्त्वपूर्ण प्रेरणादायी व्यक्तिहरूसँगको कुराकानी कार्यक्रम ॐकार विशेषमा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको ॐकार विशेष कार्यक्रममा हामीले हाम्रा समाज र हाम्रो चाहिँ समुदायमा भएका त्यस्ता निधिहरू जो हिजोको दिनमा देशको लागि, राष्ट्रको लागि अनि त्यहाँभित्रका कुनै पनि विषयको लागि धेरै त्याग तपस्या गरेर अध्ययन गरे, आवाज उठाए, हिँडिरहे, तर उनीहरू विविध कारणले गर्दा ओझेलमा परे। आज देश यो अवस्थामा पुगेको छ। उनीहरूले हिजो उठाएका आवाजहरू कहाँ कसरी पुगे त्यसको कसैले वास्ता गरेन र त्यो समाजमा कुनै त्यस्ता निधिहरू हुन सक्छन्। आज तपाईहरू बीचमा भक्तपुर जिल्लाका एकजना व्यक्ति जो आफ्नो धेरै लामो समय, धेरै सङ्घर्षको समय चाहिँ कृषि आन्दोलनको लागि, कृषकहरू जो नेपालको कृषि भूमिको निमित्त अत्यन्तै जुझारू आवाज उठाएर हिँडे, तर अहिले ती व्यक्ति केही कारणले गर्दा समाजमा ओझेलमा छन्। कसैले चिन्दैन होला अथवा उनको महत्त्व र गरिमालाई आज देशले त गणतन्त्र ल्यायो, देशमा त नयाँ नयाँ भौतिकवादका विषयहरूसँग पछि लागेर आज देशले धेरै ठुलो फड्को मार्यो, नयाँ नेपालको परिकल्पना हामीले गर्यौँ, तर ती हिजोका दिनमा आजको विधायकहरूलाई मार्ग प्रशस्त गर्ने व्यक्ति त्यसै ओझेलमा छन्। यिनै व्यक्तिहरूमध्ये भक्तपुर जिल्लाका एकजना व्यक्ति जसले कृषक आन्दोलनमा क्रियाशील भएर लागेका व्यक्ति मोहन कुमार प्याथ आज हामी बीच हुनुहुन्छ। उहाँलाई देख्दा, उहाँका कुरा सुन्दा कतिलाई रमाइलो लाग्ला, कतिलाई उहाँका कुरा सुन्दाखेरि कस्तो कुरा होला भनेर प्रश्न उब्जेला, तर उहाँका शब्दहरू सुन्दा, उहाँका मर्महरू सुन्दाखेरि कहिलेकाहीँ दुःख लाग्छ, कहिले हाँस पनि उठ्छ। म स्वागत गर्न चाहन्छु मोहन कुमार प्याथजीलाई। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
आराम छ हजुर।
अहिले त साधु जस्तै बनेर बस्नु भएको रहेछ त।
हजुर त्यो 17औं पटकको चाहिँ दारी हो यो, दारी जुङ्गा।
17औं पटकको।
हजुर।
कति सालको जन्म तपाईँको?
म 2005 साल पौष महिनाको जन्म,
2005 साल पौष महिना।
पौष महिना।
अनि के हो तपाईँको चाहिँ, जस्तो अहिले तपाईँ चाहिँ हिजोका दिनमा यति गरियो उति गरियो भनेको सुन्यो हामीले, होइन? तपाईँका बारेमा हामीले केही कुरा सुनिसके पश्चात तपाईँलाई चाहिँ हामीले चाहिँ हाम्रो स्टुडियोसम्म बोलाउन मन लाग्यो। मलाई बताइदिनुहोस् न, तपाईँको 5 सालमा जन्मिसकेपछि तपाईँको वास्तविक कथा के हो?
अब भन्नु नै पर्दाखेरि मलाई लाजै लाग्छ यो देशको परिस्थिति हेर्दाखेरि, सत्तामा गएका राजनीतिक नेताहरूको कुरा सुन्दाखेरि, म दैनिक अध्ययनको चाहिँ हिसाब गरेर चाहिँ अध्ययन गर्दाखेरि धेरै मलाई मर्म परिरहेछ, मर्माहत भइरहेछ। तर म जन्मेको आमा बुबाको चाहिँ नि 40 वर्ष त्याग तपस्याबाट 2005 साल पौष महिनामा जन्माए मलाई। हेर्नुहोस्, दर्शकहरूलाई पनि त्यही सुझाव दिन चाहन्छु। तर आमा बुबा चाहिँ नि 40 वर्षसम्मको चाहिँ त्याग तपस्याले जन्म भएर पनि मैले के के गर्यो, कसो कसो गर्यो भन्ने कुरा चाहिँ केही चाहिँ म बताउन चाहन्छु यो समाजको लागि। धेरै कुराहरू चाहिँ बिर्से, सम्झेर पनि बिर्सिरहेछ, हेरेर पनि चाहिँ नदेखेको चाहिँ गरिरहेछ यो समाजमा। यो सबै चाहिँ सामन्तवाद, अवसरवाद, पुँजीवाद, बदमासीको कारणले भन्ने मलाई सम्झिन्छ। त्यो अध्ययन कुराहरू म किताबमा लेख्दैछन्, त्यो अझ पनि लेख्दैछन्, 66 सालदेखि पनि लेख्दैछन्, जेलदेखि लेख्दैछन्। तर चाहिँ 2 वर्षदेखि 4 वर्षभित्रमा म मरणासन्न भए, बिरामी भयो रे, आमाले बुबाले सिकाइरहेको मलाई भन्दै आउनुभएको। त्यस्तो बेलामा जहाँ गए पनि म निको भएन रे, 40 वर्षमा जन्मँदा पनि। तर आखिर चाहिँ नै
तपाईँको बुवा आमा चाहिँ 40 वर्षको उमेर हुँदाखेरि तपाईँ जन्मिनु भयो।
म जन्मेको।
हजुर। अनि
अनि त्यहाँबाट हिँड्दा हिँड्दा जहाँ गए पनि निको भएन रे। जुन अहिले चाहिँ नि भक्तपुरको सोमला गली भन्ने चाहिँ दौलतार सुवेदीज्यू गुरुका लाँदाखेरि लौ न बाजे मेरो छोरा मनलाई एकचोटि भनेर पख भनेर एकछिन पर्खाएर ल ल्याउ भनेर त्यो जुन चाहिँ नि हाम्रो फरियाको चाहिँ लुगा समेत चाहिँ थोत्रो समेत लिएर चाहिँ उसको काखमा लियो रे, ल यो छोरा तिम्रो होइन, आजदेखि मेरो छोरा भनेर उहाँले काखमा लिनुभयो अरे। त्यहाँदेखि चाहिँ मैले चाहिँ उसले चाहिँ त्यहाँ हप्ता दिनमा चाहिँ निको पार्यो अरे त्यहीँ दौलतराज सुवेदीज्यूबाट, गुरुहरूबाट। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ उहाँको सकेसम्मको चाहिँ 7 वर्षदेखि सेवा गरेँ उहाँको पनि। तर चाहिँ 12-13 सालदेखि बुबा चाहिँ एकदम चाहिँ निराशमा भएको थियो क्यारे, त्यो सबै बताइरहेको मैले किताबमा पनि प्रकाशन गरिरहेका छन्। अनि चाहिँ नि अब बुबाको चाहिँ के खाँचो हो के चाहना हो मैले बुझेन, तर उहाँले बताइरहेको कुराहरू मैले सबै किताबमा लेखिरहेको छ। अनि चाहिँ नि गाउँमा पनि चाहिँ बुबा त चाहिँ साह्रै चाहिँ सामाजिक सेवामा हिँडेको क्यारे, इष्टमिष्ट थुप्रै कमाएर हिँडेको, पहाड पर्वमा उहाँ पनि बच्चादेखि हिँडेको क्यारे। अनि ल अब मसँग तिमी जाउँ भने 13 सालदेखि मलाई सँगै लानुहुन्छ बुबाले,
के कस्तो सेवा, सामाजिक सेवाका कामहरूमा?
इष्टमिष्टका चाहिँ जानुको लागि। सामाजिक सेवा पनि ऊ बेलामा चाहिँ खोर्सानी लगेर चाहिँ अन्न बाली चाहिँ हो साथीहरू लाने चलन पनि थियो। अनि फाँटको पराल पनि लिने दिने त्यो सोराल होइन, बागेश्वरी नगरकोट दुनियाँ ठाउँमा चाहिँ मेरो बुबासँग नसोचिकन त्यो फाँटको पराल कसैले पनि लिनु पनि दिएन, दिनु पनि दिएन है, 90 साल अगाडिदेखि। त्यो कारणले चाहिँ खोइ मोलाल सर तपाईँको छोरा पाएन खोइ भनेको कारणबाट देखाउनु लग्यो पनि होला भन्ने मलाई सम्झिन्छ। अनि सबै खुसी लाग्यो, ओ हो मोलाल सर तपाईँको त चाहिँ छोरा पाएँ, ल तपाईँको अब उज्यालो हुने भयो हो भन्ने, अनि खुसीले चाहिँ हिँड्छ अरे। त्यहाँदेखि हिँड्दा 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 मैले के सोचेँ भन्दाखेरि तपाईँको अब यो गाउँमा त डुले, के कारणबाट डुले भने चाहिँ फेरि मेरो चाहिँ विचार आयो, बुबा किन दुःख गरेर हिँडेको होला, कसले कसले दुःख दियो होला भनेर मैले अध्ययन गरेँ। दैनिक अध्ययन गर्दा गर्दै मैले 12 सालमा चाहिँ नि हाम्रै टोलमा चाहिँ प्रौढ स्कुल खोलेको थियो, कुनै ठाउँमा नभएको है, दत्तात्रेय विद्या निकुञ्ज भन्ने चाहिँ स्कुल थियो। त्यो स्कुल चाहिँ दयाप्रसाद सरको घरमा थियो। त्यहाँ पनि मलाई लिएर बनायो, ल मोहन कुमारको चाहिँ अधीनस्थमा यो स्कुल भन्यो। त्यहाँदेखि चाहिँ त्यसपछि चाहिँ मलाई कानुन सिकायो, त्यो पनि चाहिँ मैले लेखाएको छ एउटा।
कति वर्षको उमेर?
म 12-13 वर्षको उमेरदेखि है,
भनेपछि तपाईँ 15-16 सालतिर।
15-16 सालदेखि। अनि चाहिँ नि गाउँघरको कुरा सुन्दाखेरि त त्यो ओहो है, यता चाहिँ नि जग्गा धनीहरूले चाहिँ मेरो बुबाले चाहिँ शोषण गरेर चाहिँ दासता बनाएको पनि त्यो मसँग कण्ठै भयो। बुबाले चाहिँ रोइ रोइ कुरा गरेको मसँग चाहिँ 12-1 बजीसम्म चाहिँ कुरा गरिरहन्छ मलाई। अनि त्यो बताउनु भएन। अनि त्यो कुरा गर्दाखेरि किन यस्तो गरेको बा भन्ने चाहिँ 4-5 वर्षसम्म बताएन मलाई। अनि झुकेर आउँछु बुबा चाहिँ बेलुका चाहिँ खाना खाएर बुबा है, मेरो बुबा मोलाल प्याठ, आमा जगत माता है, महाकृषक, कृषक मात्र होइन लिबाली फाँटदेखि मेरो बुबा कतिको छ भन्दाखेरि अहिले एउटा चाहिँ कुरा चाहिँ अब अन्तिममा भए पनि अहिले भए पनि टोलको नाइके पनि भइसक्यो जीवनभर, भजनको नाइके पनि भइसक्नु भएको, मुर्दागोठीको पनि नाइके हुन सक्नुभएको, फाँटको लिबाली फाँटको पनि नाइके हुन सक्नुभएको है, अनि दाजुभाइको गुठीमा पनि नाइके जीवनभर।
कृषक हुनुहुन्थ्यो उहाँ। त्यस्तो बाउको छोरो तपाईँ के के कुराको नायिके बन्नुभयो त?
म पनि धेरै भइसक्यो, 13वटा सङ्घ संस्थान सामाजिक संस्थानमा अभिभावक तथा सल्लाहकार, वरिष्ठ सल्लाहकार समेत भइसक्यो।
के के गर्नुभयो? अनि तपाईँ त खास विशेष गरी कृषि आन्दोलनमा पनि क्रियाशील हुनुभएको व्यक्ति होइन, जुन बुवा नै त्यो कृषक हुँदाखेरि अरूले चाहिँ अलिक थिचोमिचो गरेको देखेर अनि तपाईँ त्यसमा लाग्नुभयो यो आन्दोलनमा, के के कहाँ पुग्यो तपाईँको यो आन्दोलन चाहिँ, कसरी अगाडि बढ्यो, कहाँसम्म गएर तपाईँले चाहिँ त्यसलाई विराम गर्नुभयो, के हो खास?
हो त्यही कुरा मेरो होइन, विराम कहिले पनि गरेको छैन मैले। मेरो असन्तुष्ट थुप्रै छन्, गुनासो पनि थुप्रै छन्। किन भन्दाखेरि हामीले सिकाएर आएको, हामीले पढेको चाहिँ हजारौँवटा किताब पढेँ मैले है। त्यो बेलाको किताब अनुसार सैकडा 5 पनि लागू गर्नु भएन पार्टीहरू, नेताहरू, सरकार, राज्यले। त्यसकारण त्यसमा धेरै असन्तुष्ट भएर हामी हाम्रै साथीहरू लाखौँ लाख चाहिँ असन्तुष्ट भएका व्यक्तिहरू मेरै पछाडि छन्, दायाँ बायाँ छन्, अहिलेसम्म पनि छन्, धर्ममा छन्, सामाजिकमा छन्, अन्यायमा छन्। त्यसकारण मैले त्यो कुरामा चाहिँ बुवासँग सोधेँ, तपाईँ किन झोकेर आउनुभएको बुवा भन्दाखेरि, बाबु हामीले दैनिक अथवा 4 दिनको एक दिन चाहिँ जग्गा धनीका त्यहीँ लिबालीको जग्गाको चाहिँ 10 तलसिंहहरूलाई चाहिँ दुध, दही, खुवा विभिन्न पुर्याउनु लानुपर्छ। एक दिन म चाहिँ नसकेर नगएको, ज्यापुलाई जग्गा दिन्न भनेपछि मलाई चाहिँ साह्रै चिज दुख्छ, यो जग्गा नभएपछि हामी खानु पाउँदैन भनेर मैले त्यसरी झुकेर बसेको। भने मलाई 3-4 वर्षपछि मात्रै बतायो, त्यो पनि 5 वर्षदेखि सोद्धाखेरि 9 वर्षमा मात्रै, 7-8 वर्षमा मात्रै बतायो मलाई। बताए मलाई त्यसको विषयमा पनि अब के गर्नु पर्यो त भनेर सोधेँ। दुनियाँ चाहिँ नि अनुसन्धान गरेँ त्यो बेलादेखि म है 9-10 वर्षदेखि अनुसन्धान गरेँ। मेरो बुवाले किन त्यस्तो गुनासो पोखेको होला, किन त्यस्तो चाहिँ अवस्था होला भनेर सोद्धा सोद्धा ठिक चाहिँ त्यस्तै चाहिँ 13-14 सालदेखि दुनियाँ चाहिँ यस्तो विद्वानहरूले के भन्छ भने मेरो बुवाले यस्तो यस्तो भने के गर्ने भने गुरुहरूले सिकाउनु भयो। अब एउटा अक्षर सिकाए पनि म गुरु मानेर हिँड्छु अहिलेसम्म पनि, राजनीतिमा मात्रै होइन, सामाजिकमा पनि, व्यवहारमा पनि। यो केही पनि होइन मोहन कुमार मोहन, अब यो गुरुले पनि त्यसै भन्छ, सामाजिक सांस्कृतिकमा पनि सामाजिकको व्यक्तिहरूले पनि त्यस्तै भन्छ, यो के पनि हो, यो व्यवस्थाले गरेको हो, तपाईँ बुबाले तपाईँले गरेर उसले गरेर होइन, व्यवस्थाले। अब के गर्नुपर्छ, यो व्यवस्था पल्टाउन सक्नुपर्छ न त कहाँ हुन्छ र भन्नुभयो। अनि म रात रात दिन अध्ययन गरेँ,
कसरी व्यवस्था पल्टाउने भनेर
अब कसरी व्यवस्था पल्टाउनु हुन्छ, एक्लै सकिन्छ त भन्ने सोध्दै हिँड्दाखेरि होइन, एक्लै सक्दैन, के गर्नु पर्यो, सङ्गठन गर्नु पर्यो, किसान आन्दोलन गर्नु पर्यो, सशक्त किसान आन्दोलन चलाउन सक्नु पर्यो भनेर त्यहाँदेखि हिँड्दा हिँड्दा चाहिँ नि 2020 सालदेखि होइन,
जतिखेर तपाईँ चाहिँ 20 साल भनेपछि तपाईँ 12-15 वर्षको उमेरमा।
हजुर 20 सालदेखि मैले चाहिँ मलाई चाहिँ नारायणमानले चाहिँ मलाई बोलाउनु पठायो है, बिजुको छेले रोहित अध्यक्षज्यू भन्नु पऱ्यो, अहिले चाहिँ अध्यक्ष, ऊ बेलामा अध्यक्ष होइन।
हजुर। नारायणमान बिजुक्से।
अहिले तपाईँले चाहिँ एकचोटि त्यहाँ नारायणमान दाइले चाहिँ बोलाउनु भयो, के गर्नु, किन भने खोइ तपाईँसँग छलफल गर्नु पऱ्यो भनेर बोलाउनु भयो अरे। भयो भनेर चाहिँ भन्नुभयो। घरमा त्यहीँ गछे टोलमा नरुवा स्थान छ पुरानो घर, अनि किन भने त्यो लिनु आएको चाहिँ बोलाउनु आएको मान्छे को भन्दाखेरि ऊ मर्नुभयो, लक्ष्मीभक्त चाहिँ कलाक्षी प्रजापति। अनि जाने भने जानुपर्छ जाउँ भनेर गएँ। अनि उता चाहिँ भूमिगतमा बसेको एकदम ठोट्रो अब ओछ्यान ओरान चाहिँ एकदमै पोङ्गी माग्नेले चाहिँ भन्दा पनि त्यस्तोमा चाहिँ सुतिरहेछ। नमस्कार नमस्कार, मलाई किन बोलाउनु भएको दाइ गुरु भने, होइन तपाईँ एउटा चाहिँ सशक्त चाहिँ व्यक्ति जस्तो चाहिँ देखियो, हाम्रो टोलमा चाहिँ सशक्त क्रान्ति किसान, तपाईँ किसान पनि हो है, त्यो त तपाईँको बुबाहरूदेखि चाहिँ काम गरेको हामीले सुने बुझे, त्यस कारण तपाईँ किसान आन्दोलनमा अगाडि सार्नु पऱ्यो भने चाहिँ मैले सम्झेर तपाईँ बोलाउनु भयो। तपाईँ के भन्नुहुन्छ? होइन, यदि किसानहरूको हक हितको लागि सुरक्षा हुन्छ, यो व्यवस्था पल्टिन्छ भने म जीवनभर सङ्घर्ष गर्ने तयार छु भने उसका पनि उसको अगाडि नै है। त्यहाँबाट ल उसले आजदेखि तपाईँ चाहिँ नि हाम्रो नेपाल मजदुर किसान सङ्गठन भन्छ ऊ बेलामा, त्यसको जिम्मेवारी लिएर तपाईँ चाहिँ किसान आन्दोलनमा हिँड्नु पऱ्यो। त्यहाँदेखि बाली काट्ने आन्दोलन, भरपाई आन्दोलनमा जहाँ पनि म अगाडि, घिन्तङ्गीमा होस् जहाँसुकै होस् म अगाडि। त्यो प्रेम सुवाल यसना यसना गोविन्द डुवाल सुवाल चाहिँ कता कता मेरो अगाडि, वीरकुमार गोसाइँ समेत मेरो अगाडि छन्, तर ऊ मभन्दा अगाडि हो।
तर त्यस्तो मान्छे तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ, तर फेरि जो व्यक्तिलाई तपाईँलाई
यहाँ पुगेको छैन, यो एउटा छिनो। म त्यसमा चाहिँ नि 2028 सालसम्म लागेँ। 2021 सालमा के गर्यो भन्दाखेरि यो पनि प्रस्तुत गर्नुपर्ने अवस्था छ। टेलिभिजनको तर्फबाट चाहिँ दुनियाँलाई चाहिँ त्यो दिमागमा चाहिँ घुसार्नै पर्छ।
कार्यक्रमबाट
चाङनारायण वाकपति नारायण चाङनारायण गुठीको चाहिँ जग्गा चाहिँ मेरो बुवाको नामको चाहिँ 4 रोपनी जग्गा चाहिँ अरू महिलाई दिइरहेछ होइन। 1 रुपियाँ जग्गा मेरो बुवाको चाहिँ मामा खलकले मालपोतको जग्गा एक मुरी चामल चाहिँ तिरिरहेको छन्दा छ नि, त्यो 5 रुपियाँ जग्गा त्यहाँ त्याग्ने चाहिँ व्यवस्था गरायो। भरपाई दियो दिनुपर्छ, हामी मै भएपछि किसान आन्दोलनमा हिँडेपछि भनेर हुनै नहुने गर्नै नहुने कुरा बुवाले सम्झाएर ल अब किसान आन्दोलनमा गरेपछि किन चाहिँ यस्तो यानि गरिबहरूलाई किन अधिकार नदिने भने चाहिँ पहिलो नम्बर 4 रोपनी जग्गा हामीले त्यागेको। त्यो त्यागेको गर्दा गर्दा गरी जुन किसान मजदुर किसान सङ्गठनले मलाई केही वास्तै गर्नु भएन, सम्मेलन पनि हाम्रै टोलमा गरेको, क्रान्तिकारीको नामै मेरो चाहिँ सकलन टोलमा गरेको, मलाई प्रतिनिधि पनि लिएर त्यो चित्त दुखेर 28 सालमा मैले छोडिदिएँ, त्यागेँ। 28 सालसम्म बसेँ,
तपाईँको त्यो त खेर गयो नि त। फेरि तपाईँले जति जति अब चाहिँ लाग्नु भएको थियो कृषि आन्दोलनमा, त्यो त खेर गयो, त्यो त्याग गरेर तपाईँ चाहिँ हिँड्नुभयो, के भयो त?
सबै खेर गयो, जाँदैन जाँदैन तपाईँ, दुनियाँलाई थाहा छ। त्यो पछि चाहिँ नि त्यहाँबाट चाहिँ मेरो प्रान्तीय कमिटीबाट चाहिँ हाम्रो चाहिँ सशक्त चाहिँ वामपन्थी किसान आन्दोलनका नेता नरबहादुर कर्माचार्य, देवनलाल श्रेष्ठ होइन, दिलबहादुर श्रेष्ठ होइन, हाम्रो सान्दाई महर्जन भनेको चाहिँ राष्ट्रियको चाहिँ उहाँकै ज्ञान दिएको। उहाँ चाहिँ सम्पूर्ण नेताहरू अगाडि सारेर चाहिँ प्रधानमन्त्री बनायो, मन्त्री बनायो होइन, उहाँले पद पनि ल्याएको छैन। सम्पूर्ण उसको घरमा मिटिङ राख्ने। म उहाँको जीवनभर खुट्टा मोली मोली आँसु पुसी पुसी यस्ता पचासौँजना नेताहरूलाई आजसम्म चाहिँ खुट्टा मोली मोली आँसु पुसेर हेरेको व्यक्ति हुँ।
तर खोइ त उपलब्धि के भयो त?
उपलब्धि धेरै भइरहेछ।
हेर्नुहोस् त, खोइ त जस्तो नेपाल त कृषि प्रधान देश, तपाईँले त्यो बेलामा छोडेको कारणले गर्दा आज तपाईँ पनि यो अवस्थामा हुनुहुन्छ होइन?
होइन, त्यो बेमानी गर्यो भने होइन, यता यता हेर्नुहोस् न,
नै यो अवस्थामा हुनुहुन्छ। आज हेर्नुहोस् त, खेतीयोग्य जमिनमा चाहिँ कङ्क्रिटका घरहरू चाहिँ अहिले बने नि त, यो कमजोरी भयो नि त तपाईँहरूको।
यो म प्रश्न पार्न चाहन्छु तपाईँलाई। होइन, यो दर्शकहरूलाई यो नेपालको लागि के गर्नु पर्यो, कस कसले बेमानी गर्यो, बदमासी गर्यो, के भएर चाहिँ भएको भन्ने चाहिँ स्पष्ट पार्न चाहन्छु तपाईँको अगाडि।
हेर्नुहोस् त्यत्रो त्याग होइन। न कतै तपाईँले चाहिँ जस्तो आफ्नो चाहिँ आज यो अवस्था भएको कारणले आफ्नो आवेगमा आएर कसैलाई आरोप पो लगाउनुहुन्छ कि भन्ने पनि डर लाग्छ मलाई। तर तपाईँको पनि कमजोरी रहेछ नि त त्यहाँनिर त, तपाईँले छोड्न नहुने नि त।
ठिक छ, ठिक छ, म कमजोरीलाई सहसा स्वीकार गर्छु, तर अन्यायको विरुद्धमा लड्ने चाहिँ म हट्दैन, क्रान्ति पनि चाहिँ हट्दैन, मेरो सिद्धान्त पनि हटाउँदैन। तर कसैले मलाई मार्छु भने त दसौँ पटक मार्नु खोजिसक्यो, आजसम्म मार्नु पनि सकेको छैन, मार्नु आइज भनिसकेँ मैले, त्यो पनि सहेर आजसम्म सहनशील भएर देश र जनताको लागि जीवनभर।
तपाईँले साथ दिएका व्यक्तिहरू त अहिले त सत्तामा छन् नि, थाहा छ छैन? तपाईँले साथ दिएका व्यक्तिहरू चाहिँ छन्।
थाहा छ, एकदम थाहा छ।
अब अहिले तपाईँकै कमजोरीको कारणले गर्दा अथवा तपाईँले चाहिँ आफ्नो पितालाई चाहिँ छोड्नु भएको हो कि?
होइन, त्यो होइन, जुन हामीले जुन अघि भने नि हजारौँ हजार किताब हेर्दाखेरि हामीलाई सिकाएको, हामी सत्तामा जानुहुन्न, जागिरी खानु हुँदैन, पुँजीबाजी हुनु हुँदैन, सामन्तवाद हुनु हुँदैन, जनताको अधिकार सामन्तवाद पनि भौतिकवादी हुनुपर्छ, अन्यायको विरुद्धमा लड्नुपर्छ, देश र जनताको लागि लडेर अधिकार प्राप्त गर्नु पर्छ भन्ने कुराहरू सबै उल्टायो उनीहरूले, पुरै उल्टायो, त्यसमा लाग्न सक्नु भएन। त्यसैको कुरा हामी त्यो जुन चाहिँ नि काइलाबासँग सम्पर्क हुँदा हुँदै हाम्रो सान्दैको चाहिँ घरमा बस्दा बस्दै मिटिङमा बस्दा बस्दै 2000 तपाईँको चाहिँ अब 28 सालदेखि त्यहाँ भयो, 30 31 32 सालतिर चाहिँ काइलाबासँग सम्पर्क हुँदा हुँदै त्यहाँदेखि चाहिँ हामी किसान आन्दोलनमा धेरै सङ्घर्ष गरे। 34 सालमा बागमती अञ्चलको संस्थापक सदस्य पायो। त्यहाँबाट चाहिँ 2000 चाहिँ कति साल भन्दाखेरि 33 34 सालतिर चाहिँ संस्थापक सदस्य सचिवदेखि 52 56 सालसम्म मैले चाहिँ अनुभव गर्नु पाएँ। अनि
त्यो बेलामा त्यत्रो लडाइँ गरेर हिँडेको व्यक्ति होइन, त्यत्रो गर्नुभएको तपाईँ आज चाहिँ केही आँसु र दारी जुङ्गा मात्रै लिएर हिँड्नुपर्ने अवस्था भएको हो?
होइन हजुर, त्यसमा केही छैन। किन मलाई धेरै उपलब्धि थुप्रै भयो, थुप्रै भयो।
उपलब्धि के के हुन् मलाई यति बताउनुहोस्। अब तपाईँको आन्दोलनबाट उपलब्धि के के भयो?
उपलब्धि भनेको हामीले जुन चाहिँ नि बुवाले चाहिँ भोगेर आएको कुराहरू हटाए, उपलब्धि त्यही भयो है। त्यहाँबाट चाहिँ मेरो जति चाहिँ दुःखहरू भएको हो, किसानहरूलाई दुःख पाएका, हक भोग नभएका सबै त्यस्ताहरू चाहिँ मुक्त पारिदिए। हामी एक्लै अथवा सङ्गठनबाट भए पनि
सङ्गठनको माध्यमद्वारा किसानहरूको तपाईँको बुवा लगायत त्यो जहाँबाट तपाईँ प्रेरित हुनुहुन्थ्यो त्यहाँदेखिको कुरालाई चाहिँ उपलब्धि ल्याउनु भयो।
हक हित थुप्रैमा अधिकार प्राप्त गराए, उपलब्ध ल्याए। अनि एउटा कुरा चाहिँ छालिङको चाहिँ नि 163 रुपियाँ जग्गाको चाहिँ 2028 सालदेखि मेरै नेतृत्वमा चाहिँ त्यहाँ अखिल पाकिस्तान सङ्घ, म अखिल पाकिस्तान सङ्घको संस्थापक सदस्य सचिव बागमती अञ्चलको त्यहाँ सान्दाईको अध्यक्षतामा है। उहाँ स्वर्गीय हुने बित्तिकै चाहिँ अर्कै चाहिँ संसदवादीहरू आयो, सामन्तवादीहरू आयो, अवसरवादीहरू आयो है, व्यक्तिवादीहरू आयो।
हजुर।
त्यसबाट चाहिँ त्यहाँदेखि हामी तिनीहरूसँग चाहिँ छुट्टै चाहिँ उनीहरू पन्छाएर हामी आफ्नै तालले बसिरहेको मात्र हो, आफ्नो तालले चाहिँ सङ्घर्ष
आज त तपाईँसँगै तपाईँलाई जसले आग्रह गरेका व्यक्तिहरू छन् उनीहरूका नामहरू उनीहरूको छुट्टै एउटा पार्टीगत रूपमा चाहिँ अहिले अगाडि बढेका छन्। देशले चाहिँ गणतन्त्र पायो होइन, हिजोको दिनका कुराहरूलाई अहिले चाहिँ आधुनिकतामा आइसकेको छ। यो बेलामा चाहिँ किसानका हिजो तपाईँहरूले गरेका आन्दोलनका उपलब्धिहरू हुन्, यही नै हो उपलब्धि?
होइन। मेरो विषयमा हाम्रो सङ्घर्षमा त्यो होइन। तर मैले अघि नै भनिसकेँ, यो जुन चाहिँ नि यस्तो गर्छु त्यस्तो गर्छु भनेर जनता ठग्ने काम गर्यो, जनता ठग्ने कुरा गर्यो, गर्नेले पनि गराउनु दिएन। यो कुरा स्पष्ट छ। माओवादी लगायतको इतिहास मसँग छ, म सल्लाहकार पनि हो माओवादीको पनि, बुझ्नुभयो? सामाजिकको मात्रै होइन, सम्पूर्ण किताब हेरेकै छन्, पढेकै छन्। 13वटा सङ्घ संस्थान पार्टी समेतमा त्यसै वरिष्ठ सल्लाहकार समेत दिन्न होला म।
धेरै ठाउँमा हिँड्नुभयो, धेरैजनाको नाम लेख्नुभयो, तर सङ्गत चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्नु भएन कि क्या हो? तपाईँ बुढेसकालमा लागेको व्यक्तिसँग मैले त्यसो भन्दा हुन्छ?
होइन, त्यो पनि होइन। किन भन्दाखेरि मलाई धेरैले प्रश्न गर्यो, तपाईँको चाहिँ नि क्षमता छैन कि, तपाईँको चाहिँ नि अब विचारै पुगेन कि भन्ने कुराहरू मैले स्पष्ट पारेँ। अस्ति एकजना चाहिँ नगरपालिकाको इन्जिनियर पनि आयो, मैले घर बनाउनुको लागि एउटा सल्लाहको लागि तपाईँ आउनुको लागि आउनु, तपाईँ भिजनै भएन के हो भन्नु, तपाईँसँग चाहिँ किन चाहिँ करो होइन। यो अवस्था यो समय भनेको गु खानेलाई भात खुवाउनै सक्दैन। एउटा मेरो डाइरेक्ट चाहिँ जवाब।
कसरी, के कारण के?
बदमासीहरूलाई भन्दै जान्छु म, दुईटा शब्द बोल्छु। अनि बेमानीहरूलाई औषधि नै हुँदैन भन्दाखेरि एउटा माओवादी बाबुराम मात्रै जाइनी मानेको हो, यसलाई हामी बहिनी मानेको, मलाई नि दाइ मानेर हिँडेको हो। प्रचण्डको नेतृत्वमा मलाई जिल्लाको सल्लाहकार बनाएको हो है। तिनीहरू मोहनजी तपाईँ गुरु हो, पुरानो नेताजी हो भन्दै बाबुराम लगायत, प्रचण्ड लगायत, प्रसिद्ध लगायत, दिनानाथ लगायत हाम्रो चाहिँ कृष्ण अधिकारीहरू अनि देवेन्द्र पौडेलहरू दुनियाँ नेताहरू विद्यार्थी भएको बेलामा म त इन्चार्ज भएर हिँडेको है। अनि तपाईँकै आधारमा हामी हिँडेको। ठिक छ, तपाईँ यस्तो कुरालाई चाहिँ सामान्य चाहिँ जनताको अधिकार प्राप्त गर्नुको लागि तपाईँ हिँड्नुहोस्, हामी सहयोग गर्छु भनेर चाहिँ पद नलिए पनि, पैसाको पद नलिए पनि, सत्तामा नगए पनि पार्टीमा त सत्ता पद त दिएछ मलाई होइन, ल तपाईँ गर्दै जानुहोस् भन्दाखेरि
अब अन्तिममा हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
बताउनुहोस्, तपाईँले अहिले जसको नाम लेख्नुभयो उहाँहरू त अहिले त सत्तामा सबैको चाहिँ अहिले त तपाईँले नाम लेख्नु भएका व्यक्तिहरू त दुईवटा उहाँहरू अलग अलग भए पनि दुईवटा अहिले शक्तिशाली दल, एउटा चाहिँ शक्तिशाली दलको अहिले नेकपा, अहिले जुन जो सरकार नै नेकपाको छ,
एकदम नेकपा भन्नु अनि नयाँ शक्तिबाट चाहिँ अब समाजवादीमा गयो बाबुराम भट्टराई।
सरकारको चाहिँ नेतृत्व त्यसको चाहिँ अध्यक्षज्यू नै अहिले हुनुहुन्छ, तर तपाईँ चाहिँ यसरी भित्री अवस्थामा तपाईँलाई त सायद कतिले त नचिन्ने अवस्था पनि होला, के हो?
होइन, मलाई नचिनेको कोही पनि छैन। यो तपाईँ त्यहाँ अन्यथा नसोच्नु होला, मलाई नचिनेको कोही पनि छैन। तर म धेरै आलोचक थियो। किन आलोचक भयो त? बेमानी गर्यो है, गर्ने पो कुरा चाहिँ एकातिर कुरा गर्ने, एकातिर
बेमानी गर्यो भने त फेरि पुगिँदो रहेछ त माथि, तपाईँले अहिले भने शब्दलाई आधार मानेर भन्दा त।
खोइ अब चाहिँ मुखले चाहिँ तपाईँ चाहिँ आउनुपर्छ, तपाईँ नगइकन हुन्न भन्छन्। कामले भेट्नु जाँदाखेरि तपाईँ जस्तोले चाहिँ आज फुर्सद छैन भन्नुहोस्।
फेरि अर्को एउटा कुरा पनि छ। अहिले चाहिँ जस्तो कि म चाहिँ नेकपाको चाहिँ फलानुलाई सल्लाह दिएको मान्छे हुँ, चाहिँ म त यस्तो खालको आजकलका सञ्जालहरूले, आजकलका चाहिँ मिडियाले चाहिँ जसलाई पनि ठुलो मान्छे बनाइदिएर, कतै तपाईँ पनि त्यस्तै ए सल्लाह त मैले नै दिया हो भनेर भन्ने खालको त होइन नि।
हजुर त्यो होइन,
तपाईँ 70-71 वर्ष भएको मानिसलाई मैले
यता सुन्नुहोस्, यो पनि जायज कुरा हो, तपाईँलाई धेरै धेरै धन्यवाद। तर म त्यो पक्षमा छैन। तर मैले गरेको कुराहरू भन्नुलाई म लाज मान्दैन। मैले सत्य कुरा गरेर सत्य काम गरेर अरूलाई मैले यस्तो गरेर भन्नुहोस्।
अब कार्यक्रमको अन्तिम चरणमा छौँ। यत्रो सङ्घर्ष गर्नुभयो, 70 वर्षको वसन्त पार गरिसक्दा अहिले यसरी हिँड्नु भएको छ।
हजुर
अब भोलिको दिनमा जसले जहाँ जति जे गरे पनि हाम्रो देश नेपाल त कृषि भूमि थियो, तर हरेक कृषिका चाहिँ जमिनहरू अहिले यतिखेर चाहिँ कङ्क्रिटमा परिणत भएको छ।
हजुर कृषि भूमि हजुर
अन्तिममा तपाईँको सन्देश के छ?
मेरो सन्देश यही हो। यो जुन चाहिँ बाजे बराजुदेखि किसानमा चाहिँ किसान आन्दोलनमा हिँडेका कुराहरूलाई पनि सम्पूर्ण राज्य नेता अभिभावक जनताहरूले कदर गर्नु सक्नु पर्यो योगदानहरूलाई, एउटा कुरा त्यो। अनि नेपाल कसरी बाँच्यो भन्ने कुरा एउटा चाहिँ प्रमुख प्रश्न गर्छु म। अहिले किताब त्यहीँ लेख्नु खोजिरहेको छु। हाम्रो नेपाल किन बचायो, बाँच्नु पायो, जनता कसरी बाँच्नु पायो भन्ने कुरा अहिले चाहिँ त्यो कुरा भाइरस समेतको कुरा चाहिँ अहिले पनि लागु हुन्छ।
कोरोना भाइरस।
यो सम्पूर्ण देशमा चाहिँ नि सम्पूर्ण देशले चाहिँ नि हारेर चाहिँ जितेर चाहिँ कभर गर्यो, नेपाल कभर गर्नु छैन। किन? यहाँ शक्ति छ, यहाँ धर्म छ, सत्यता छ। नौदुर्गा भवानीले खबरदार भनेर चाहिँ बचाएको कुरा अहिले लेख्दैछु। नेपाल विश्व सम्पदा सूचीकृतको देश र नेपाल भनेको एउटा धर्मको स्वर्गभूमि भक्तपुर लगायत भनेर चाहिँ मैले किताब लेखेको छु। यो किताब सम्पूर्ण जनताले हेरेर यसमा लागू गरेर समानपूर्वक नजर गरेर लागू गर्नुहोला भन्ने मेरो सहस्र निवेदन पनि गर्दछु भन्ने।
जति जे गर्नुभयो, कहिले भूमिगत हुनुभयो, कहिले के के गर्नुभयो, किसानको लागि आवाज उठाउनुभयो, कतिलाई साथ दिनुभयो, माथि उठाइदिनु भयो, अहिले तपाईँ खुसी हुनुहुन्छ?
अब मलाई चाहिँ खुसी नै भन्नु पर्यो एउटा कुराले, किन धेरै कुराहरू छ, अब यहाँ बताएर चाहिँ समय पाएन।
खुसी भएर बाँच्नु नै ठुलो कुरा हो। तपाईँलाई यति सोधेको थिएँ मैले, खुसी छु र निरोगी छु भनेर चाहिँ जुन एउटा तपाईँले यति भन्नुभयो, चाहे जतिसुकै सङ्घर्ष गरे पनि, अरूले तपाईँ ओझेलमा परे पनि अथवा तपाईँ अगाडि जे बढे पनि तपाईँ खुसी हुनुहुँदो रहेछ।
निरोगी भएको र हजुर हजुर एउटा कुरा म निवेदन गर्छु, मेरो बुबाको वचनबाट, त्याग तपस्याबाट म के उहाँसँग चाहिँ वचन दिएको छ भन्दाखेरि जबसम्म देश र जनताको समस्या समाधान हुँदैन, बुवा बाजेदेखि मैले नाति पनातिसम्मको चाहिँ अधिकारहरू प्राप्त गरेन, म जीवनभर देश र जनताको सेवा गरेर सङ्घर्षमा चाहिँ म पछाडि परेन भन्ने चाहिँ प्रतिज्ञा पनि गरेको छु। हजुर,
महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद, जय होस्।
धन्यवाद। जय होस्।
दर्शकवृन्द, उहाँ चाहिँ मोहन कुमार प्याथ, उहाँ भक्तपुरबाट हुनुहुन्छ र उहाँले चाहिँ किसान आन्दोलन र आफ्ना विचारहरू तपाईँहरूमा आज प्रस्तुत गर्नुभयो आजको कार्यक्रममा। किनभने ओझेलमा परेका यस्ता व्यक्तिका हामीले नाम सुन्यौँ। नाम सुनिसके पश्चात जब उहाँले लेख्नुभएका नामका व्यक्तिहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, तर जसलाई सल्लाह दिएका, जोसँग चाहिँ हिजोको दिनमा हातैमालो गरेका व्यक्ति आज सहर बजार समुदायमा ओझेलमा पर्न खोजेका हुन् कि भनेर उहाँ हामीसँग आइसके पश्चात हामीले केही समय साक्षात्कार तपाईँहरूबीच गराउने जमर्को गरेका छौँ। समाज र संस्कृतिभित्रका यस्तै कुराहरू जो ओझेलमा छन्, हिजोको दिनमा जसले जे गर्यो आज उनीहरू कुन अवस्थामा छन्, यो तपाईँहरूमा जानकारी गराउँछौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? सल्लाह सुझाव र प्रतिक्रियाको साथमा यदि तपाईँको टोल छिमेकमा पनि त्यस्तो कुनै महत्त्वपूर्ण कुरा, हिजो राष्ट्रको लागि सङ्घर्ष गरेका त्यस्ता व्यक्तिहरू आज ओझेलमा छन् यदि भने हामीलाई सम्झनुहोस्। हामी भोलिको ॐकार विशेष।